फ्यामिली ब्याकग्राउन्ड ठुलो, फ्यामिली पनि ठुलै हो अहिले, तर बाबा बितेपछि अब कसै कता जाने, अहिले छिल्लीबिल्ली भयो है, परिवार उछिट्यो कता गयो है थाहा छैन होइन। अहिले चाहिँ सबैसँग कन्ट्याक्ट छ, टाढो टाढो हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही कता हुनुहुन्छ।
हजुर।
सो अहिले घरमा चाहिँ मेरो बाबा हुनुहुन्छ, कर्म दिने बाबा,
अनि
टिचिङ गर्छु। त्यतिखेर मेरो एक्जाम चलिरहेको हुनाले मैले आउन पाइनँ, तर उनलाई मेरै घरको अगाडि गाडीमा चढाएर पठाइदिएर केही व्यवस्थापन गराएर पठाइदिएको।
यताको सबै व्यवस्था हजुरले गरिदिनु भएको थियो, जो नितेशलाई रिसिभ गर्नदेखि लिएर होइन, गीत सङ्गीतको क्षेत्रमा उहाँलाई सपोर्ट गर्न चाहिँ हजुरले साथ दिनुभएको थियो,
हजुर, र केही साथ दिएको छु र अहिले अब अझै पनि साथ दिइरहनेछु अथवा साथ दिनेछु।
साथ दिइरहनुहुनेछ। हजुर
उसलाई पढ्नको लागि पनि समस्या छ र त्यो पढ्नको लागि पनि उसलाई समस्या भयो, पढ्नको लागि पनि समस्या छ र त्यो पढ्नको लागि पनि उसलाई समस्या भयो भने र उसले तिमीले भन समस्या नै भयो भने म तिमीलाई पढाउने काम पनि म गर्छु र विभिन्न ठुल्ठुला कलाकारहरू चिनाउने काम पनि मैले निकैजनासँग गराइदिएको छु।
हजुर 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 साँच्चै।
जस्तै तक्मे बुढो ओल्सन विक्रम राईलाई भेटाइदिएँ मैले दमक गएर।
हजुर
अनि मैले मनोज गजुरेल अथवा के अरे राजपाल राईसँग पनि मैले कुरा चाहिँ गरेको छु।
हजुर। ए मैले सुनेको छु नितेश राई चाहिँ एक गायक मात्र नभएर होइन, नितेश राईले चाहिँ नयाँ नयाँ कलाकारहरू पनि ल्याउनु भएको छ, जस्तै कि बिम्बु मगरलाई पनि हजुरले ल्याउनु भएको अरे हो, कभर गर्नु भएको थियो अरे।
ऊ मेरो फ्रेन्ड्स हो। हजुर, पहिला कभर गरेको थिएँ, फर्स्ट अफ अल मैले कभर गरेको हो।
हजुर
सो मेरो दादाहरूसँग मिलेर हामीले नै उसलाई केही गर्ने जमर्को कसेको थियौँ।
हजुर।
सो सफलता भयो, उसलाई अहिले मगरसँग लिएको छ, राम्रै छ। हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, तिमीलाई आफ्नो मान्छे नचिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको होइन। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो टाढा, जन्म दिने आमा मेरी।
कुनै हजुर
गाउनु चाहिँ गाएको पहिल्यैदेखि होइन, गोठाला पाता, सो गोठाला गर्दै गाउँथेँ।
हजुर हजुर
सो पछि आएर मम्मीले चाहिँ यस्तो मिडियामा लाग्नुपर्छ भन्ने त थिङ्स नै थिएन।
हजुर थिएन।
अनि पछि आएर मामुले चाहिँ मेरो छोरा गाउँछ मात्रै, कामै गर्दैन भन्ने खालको एउटा कुरा चाहिँ मेरो दादालाई गर्नुभएछ, पल्लो घरको दादा।
हजुर
अनि दादाले चाहिँ जो पछि मिडियामा काम गर्नुहुन्थ्यो पहिला, अनि उहाँले चाहिँ एउटा इन्टरभ्यू गराउने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर
अनि तत्कालै आइ पनि हाल्नुभयो किशोर श्रेष्ठ दादा अनि विवेक दादा, सम्पूर्ण विवेक हिङमाङ सबै आउनुभयो अनि मेरो इन्टरभ्यू लिनुभयो। त्यहीँदेखि स्टार्ट भएको।
त्यसमा निर्णय गरेर बोलाएको उहाँहरूलाई चाहिँ, तर नितेशको निर्णय भएको थिएन। नितेशलाई आफ्नो खुसीले मैले बोलाएँ। बोलाउँदाखेरि अब मैले अरूतिर सुनेको हुनाले बोलाएँ मैले। त्यहाँ एकदमै राम्रो भयो। त्यहाँ गएको गीतले अहिले 26,000 भन्दा माथि भ्युज पाइसकेको छ। अत्यन्तै राम्रो प्रस्तुति गर्यो। त्यहाँबाट चाहिँ मैले धेरै ठाउँ कार्यक्रमहरूमा ल नितेशलाई, नितेश आऊ, पैसा नभए पनि तिमी बाहिर निस्किनुपर्छ भनेर मैले पटक पटक बोलाएर त्यसरी नै।
जन्म दिने आमा मेरी, कर्म दिने बाबा, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी
बनाइदियो टाढा। जन्म दिने आमा मेरी।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथमा कमेन्ट्सी युट्युब च्यानल र सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु र आज चाहिँ रमाइलो कुराकानी गर्नको निम्ति अनि आफ्नो गीत सङ्गीतको सङ्घर्षशील जीवन अहिले पनि सङ्घर्ष गरिरहनु भएको छ, ती कुराहरू तपाईँ हामीलाई सुनाउनको निम्ति एकदमै अहिलेको समयमा चाहिँ भाइरल भयो भनेर चिनिन्छ। चर्चा परिचर्चाहरूको बिचमा चाहिँ उहाँ दौडधुप गरिरहनु भएको छ, जो चाहिँ मैले तपाईँहरूलाई नाम भनिरहनु पर्दैन होला, पक्कै पनि देखिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ नितेश राई, साथमा उहाँकै आन्टी, जो आन्टीसँग चाहिँ अहिले नितेश राई रहिरहनु भएको छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you.
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
म जोडिन चाहन्छु नितेश राईसँगै। हजुर काठमाडौँ आउनुभएको के कति समय भयो यो गीत सङ्गीतको चक्करमा लागेर?
2 हप्ता भयो होला सायद।
हजुर, 2 हप्ताको बिचमा यति धेरै मिडियाहरूले तपाईँलाई खोजिरहँदाखेरि कस्तो महसुस भइरहेको छ?
महसुस त जलजला महसुस भइरहेछ होइन, एकदमै खुसी भइरहेछ, किनभने अब यत्रो दर्शकको माया पाएको छु होइन, एकदमै खुसी फिल भइरहेछ।
हजुर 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 हजुर, म मोरङबाट चाहिँ अहिले काठमाडौँमा चाहिँ गीत सङ्गीतमै केही गर्छु भन्ने सोच लिएर आउनु भएको छ होइन त?
हो, त्यही हो। मैले काठमाडौँ आउने बेलामा मेरो विद्या चामलिङ नाना होइन, जो उहाँले नै काठमाडौँ गएपछि केही त हुन्छ भन्ने खालको एउटा कुरा दिनुभयो।
हजुर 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 हजुर
म पनि एउटा आँट गरेर।
हजुर, ठुल्ठुला कलाकार बसेको ठाउँ काठमाडौँ जस्तो होइन, त्यहाँनिर गएर मैले पनि केही गर्न सक्छु भन्ने आँट लिएर आउनुभयो।
हजुर हजुर, मसँग केही थिएन होइन, त्यही सङ्गीत बाहेक मसँग केही थिएन, त्यही पनि मैले एउटा कन्सेप्ट गरेर आएँ होइन। नानाले एउटा मलाई गाडी भाडासहित दिएर पठाउनु भयो होइन, सो उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु।
हजुर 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 हजुर।
त्यही हो, म काठमाडौँमा केही गर्छु भनेर आएको थिएँ, सो अलिअलि
अहिले चाहिँ नि उहाँ पनि यहीँ आउनु भएको छ। मैले सुने यसो बुझे अनुसार हजुर चाहिँ एकदमै सामाजिक कामहरूमा पनि अगाडि हुनुहुन्छ, समाजसेवी भन्न चाहन्छु है। हजुरले आफ्नो परिचय दिनुहोस् न आफैले।
नमस्कार सम्पूर्ण मनोरञ्जनका साथी यो च्यानललाई र तपाईँलाई पनि।
हजुर हजुर हजुर
यो चाहिँ अब नितेश राई बाबुको बारेमा अघि भनिसक्नुभयो र मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले भन्नुभयो एउटा सामाजिक व्यक्तित्व भनेर, म केही चाहिँ सामाजिक व्यक्तित्व पनि हो र समाजमा भएका त्यस्ता अलिक गरिब अथवा दुखी र त्यस्ता कला र गला भएकोलाई साथ दिनुपर्छ भन्ने मान्छे हो र मैले धेरैजनालाई साथ पनि दिएको छु।
हजुर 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 हजुर
अनि नितेशलाई मैले अब सम्पूर्ण त होइन, तरै पनि त्यहाँ विभिन्न कार्यक्रमहरूमा बोलाउने अनि त्यहाँ सो गराउन लाउने, उसलाई आफ्नो के अरे प्रस्तुति गर्न लगाउने अनि थोरै दिने भए पनि सहयोग दिने, यतिसम्म गरेर र काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर ठाउँ भनेको ठाउँ नै हो र त्यहाँ हरेक कलाकार अथवा हरेक अपर्च्युनिटी पाउहरू छ र त्यहाँ जानुपर्छ भनेर त्यो सल्लाहले मैले बिचरालाई अब गाडी भाडा हजुर मैले लिएर आएको भन्दा पनि मैले पठाएँ।
हजुर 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 लिएर आउनुभएको हो।
म चाहिँ स्कुलमा सरकारी स्कुलमा टिचिङ गर्छु, त्यतिखेर मेरो एक्जाम चलिरहेको हुनाले मैले आउन पाइनँ, तर उनलाई मेरै घरको अगाडि गाडीमा चढाएर पठाइदिएर केही व्यवस्थापन गराएर पठाइदिएको।
यताको सबै व्यवस्था हजुरले गरिदिनु भएको थियो, जो नितेशलाई रिसिभ गर्नदेखि लिएर होइन गीत सङ्गीतको क्षेत्रमा उहाँलाई सपोर्ट गर्न चाहिँ हजुरले साथ दिनुभएको थियो,
हजुर हजुर, र केही साथ दिएको छु र अहिले अब अझै पनि साथ दिइरहनेछु अथवा साथ दिनेछु।
साथ दिइरहनु हुनेछ। हजुर
उसलाई पढ्नको लागि पनि समस्या छ र त्यो पढ्नको लागि पनि उसलाई समस्या भयो भने र उसले तिमीले भन समस्या नै भयो भने म तिमीलाई पढाउने काम पनि म गर्छु र विभिन्न ठुल्ठुला कलाकारलाई चिनाउने काम पनि मैले निकैजनासँग गराइदिएको छु।
हजुर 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 साँच्चै हजुर
जस्तै तक्मे बुढो ओल्सन विक्रम राईलाई भेटाइदिएँ मैले दमक गएर, अनि मैले मनोज गजुरेल अथवा के अरे राजपाल राईसँग पनि मैले कुरा चाहिँ गरेको छु, अथवा अरू त्यस्तै के अरे धेरै कलाकार टप लेभलका कलाकारहरूसँग भेटाउने र उसलाई चाहिँ उसको आफ्नो लाइफ चाहिँ उसको जिन्दगी चाहिँ यही कलाकारमै राम्रो बनाइदिनुपर्छ भन्ने मलाई लागेको छ र उसलाई सपोर्ट गर्ने मेरो 100% हो।
हजुर हजुर ओ my God, मान्छेहरू भगवान खोज्नको निम्ति भगवान छ भनेर दिन रात मन्दिर धाउँछन्, पूजा गर्छन्, फुल चढाउँछन्, गर्छन्। तर साँच्चै मलाई अहिले यस्तो महसुस भइरहेको छ जस्तै कि हजुरलाई यहाँ अहिले नितेशको साथमा देख्दाखेरि भगवान सरह भएर हजुर नितेशको लाइफमा आउनु भएको छ है। पक्कै पनि नितेश राईतर्फ नै म फर्किन चाहन्छु र पक्कै पनि नितेश राईले सफलता पाउँदै हुनुहुन्छ र पाउनु पनि हुनेछ। र हजुर चाहिँ 2 हप्ता अघि काठमाडौँ आउनुभएको थियो होइन, र के कतिवटा मिडियामा अहिलेसम्म हजुरले इन्टरभ्यू दिइसक्नु भएको छ?
ठ्याक्कै त थाहा छैन, तर पनि 20-22 वटा भयो होला सायद।
20-22वटा। र गीतहरू चाहिँ के कति रेकर्ड गराइसक्नुभयो यतिको समयसम्म?
गीतहरू तिनवटा रेकर्ड भइसक्यो।
हजुर, के कस्तो हुन्छ नि अब काठमाडौँ आएपछि कस्तो फिल भएको थियो आफूलाई एक्लै आउँदाखेरि?
त्यस्तो फिल भएको छैन, किनभने फर्स्ट अफ अल पहिल्यै आइसकेको थिएँ, अनि अहिले चाहिँ मेरो दाइले रिसिभ गर्नुभयो यहाँ आएर।
हजुर, कसले रिसिभ गर्नुभएको थियो? ए हजुर हजुर, ए हजुर हजुर।
मेरो दाइ हुनुहुन्छ, आफ्नै दाइ, सो उहाँले नै रिसिभ गर्नुभयो।
ए भनेपछि तपाईँ अहिले दाइले तपाईँलाई रिसिभ गर्नुभयो, अहिले तपाईँ दाइकै साथमा हुनुहुन्छ या त आन्टी सँगसँगै हुनुहुन्छ?
हजुर, आन्टीसँग पनि दादासँग पनि मेरो यताउता
तपाईँको स्टडी चाहिँ कुन लेभलसम्म थियो अहिले? ए क्लास 10को एक्जाम दिएर काठमाडौँ आउनुभएको आफ्नो भविष्य खोज्दै।
10 सकेर आएको। हजुर, केही समय ग्याप थियो, त्यसकै ग्यापमा आएको।
हजुर हजुर, पाउनुहुन्छ अवश्य पनि होइन, एउटा भविष्य खोज्दै काठमाडौँ आउनुभएको छ गीत सङ्गीतको क्षेत्रमा। र तपाईँको हुन्छ नि पारिवारिक वातावरण एउटा अब हुन चाहिँ मैले तपाईँको इन्टरभ्यूहरू हेरिरहेकी थिएँ है, तर सुनेअनुसार तपाईँको बाबा मम्मी पनि हुनुहुन्न।
मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न।
मम्मी चाहिँ अर्कोसँग गएको अर्थात् के भन्ने जस्तो लागेको थियो?
हजुर, मम्मी अर्कोसँग गए पनि मसँगै हुनुहुन्छ मम्मी चाहिँ होइन।
ए भनेपछि मम्मीले सपोर्ट गर्नुहुन्छ।
हजुर, मम्मी बाबा सानो बाबा हुनुहुन्छ, सो उहाँहरूसँग बसिरहेको छु।
हजुर
बाबा चाहिँ पक्कै बाबालाई चाहिँ गुमाएको धेरै भयो, 6 वर्षमा बित्नुभएको बाबा, आफ्नो बाबा।
हजुर, 6 वर्षको हुँदा
हजुर, अनि त्यस पछाडि चाहिँ म सानो बाबा र मेरो आफ्नो मामुसँग।
हुनुहुन्छ मोरङमा होइन त?
हजुर हजुर,
र अहिले चाहिँ घरमा को को हुनुहुन्छ? तपाईँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ के कतिजना हुनुहुन्थ्यो? कस्तो थियो अवस्था होइन?
घरमा मेरो फ्यामिली ब्याकग्राउन्ड ठुलो, फ्यामिली पनि ठुलै हो अहिले, तर बाबा बितेपछि अब कसै कता जाने, अहिले छिल्लीबिल्ली भयो है, परिवार उछिट्यो, कता गयो है थाहा छैन होइन।
हुन्छ नि त अब।
अहिले चाहिँ सबैसँग कन्ट्याक्ट छ, टाढो टाढो हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, कोही कता हुनुहुन्छ।
हजुर
सो अहिले घरमा चाहिँ मेरो बाबा हुनुहुन्छ, कर्म दिने बाबा।
हजुर। अनि हजुरले सुनेअनुसार धेरै पहिला नै गीत रेकर्ड गराइसक्नु भएको थियो मेलिना राईसँग भन्ने कुरोहरू पनि आएको थियो होइन?
हजुर, पहिल्यै सुरुवातमै मलाई दिपक दादाले बोलाउनु भयो।
हजुर, दिपक चामलिङ। हजुर हजुर
हजुर, दिपक दादाले बोलाउनु भयो। अनि त्यसपछि अनि शिव सङ्गम दादाको सङ्गीतमा हामीले दिदीसँग डुएट गरेको।
हजुर हजुर, डुएट गर्नुभएको थियो। र त्यो समयमा चाहिँ किन तपाईँ आउनु भएन? अब हुन्छ नि त अहिले त भाइरलहरू धेरै हुनुहुन्छ होइन, अब काठमाडौँ आउने त्यतिकै भाइरल हुने, गीत सङ्गीतमै अघि बढ्ने त्यो छ, तर तपाईँ चाहिँ त्यो समयमा आएर गीत रेकर्ड गराएर पनि होइन, अब नेपालकै चर्चित गायिका मेलिना राईसँग गीत रेकर्ड गराएर पनि फर्किनु भएको थियो, किन त्यस पश्चात चाहिँ आउनु भएन लगत्तै?
त्यतिखेर चाहिँ मेरो एक्जाम्स थियो, अनि
हजुर हजुर, पढाइलाई नै निरन्तरता दिइरहनु भयो।
आउनु बित्तिकै तत्कालै एक्जाम आएको, अनि हतार 2 दिनमा दुईवटा गीत रेकर्ड सकेर अनि फर्किहालेँ म।
हजुर हजुर हजुर
अनि त्यसपछि अब उताकै मिडियाहरूबाट लिनु थालेँ।
हजुर। अनि मैले सुनेको छु नितेश राई चाहिँ एक गायक मात्र नभएर होइन, नितेश राईले चाहिँ नयाँ नयाँ कलाकारहरू पनि ल्याउनु भएको छ, जस्तै कि बिम्बु मगरलाई पनि हजुरले ल्याउनु भएको अरे हो, कभर गर्नुभएको थियो अरे।
ऊ मेरो फ्रेन्ड्स हो। हजुर, पहिला कभर गरेको थिएँ, फर्स्ट अफ अल मैले कभर गरे हो। सो मेरो दादाहरूसँग मिलेर हामीले नै उसलाई केही गर्ने जमर्को कसेको थियौँ।
हजुर हजुर हजुर
सो सफलता भयो, उसलाई अहिले मगरसँग लिएको छ, राम्रै छ।
हजुर। अनि हजुरलाई चाहिँ हेर्ने कोही भएन, अनि बिम्बुलाई चाहिँ मगर सङ्घले हेऱ्यो भन्ने कुराहरू पनि आएको थियो नि।
मेरो चाहिँ के थियो भने पहिल्यैदेखि मैले मिडियामा पनि भनिसकेको थिएँ कि म यो लेभलबाट अगाडि बढेको छु, मलाई अरूकै थ्रुबाट माथि पुगेको म भनेर चाहिँ म पनि अरूलाई गर्छु केही सक्दो भनेर चाहिँ उसलाई फेरि ऊ मेरो क्लोज साथी पनि हो, क्लासमेट होइन।
हो एकदम। हजुर हजुर हजुर
सो मैले उसको आवाज सुनेपछि चाहिँ गर्छु जस्तो लाग्यो, अहिले गरिदिएँ, अहिले राम्रै छ।
हजुर हजुर
अनि स्पोन्सर भन्दा चाहिँ अहिले मेरो नानाले गरिराख्नु भएको थियो पहिला होइन, तर काठमाडौँमा कभर गर्ने मान्छे थिएन।
हजुर
अब बिम्बुको त अफकोर्स छ, अनि मेरो थिएन।
हजुर हजुर हजुर
सो अहिले निकेश दादा, आदरणीय दादा, अनि मङ्गोल दादा, मङ्गोल राई, उहाँहरूले गरिराख्नु भएको छ।
हजुर भनेपछि तपाईँको पनि बिम्बु मगर सँगसँगै धमाधम गीतहरू रेकर्ड भइरहेछ।
हजुर, यो मेरै बालापनमा बितेका घटनाहरूको बारेमै छ।
वास्तविक घटनामा आधारित गीत आज रेकर्ड भएको छ होइन त तपाईँको?
थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हस्। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो टाढा, जन्म दिने आमा मेरी। Thank you.
Oh my God, जन्म दिने आमा मेरी, कर्म दिने बाबा। साँच्चीकै यो चाहिँ हजुरको लाइफ स्टोरीसँग मात्रै नभएर मेरो लाइफ स्टोरीसँग पनि मेल खाएको छ है। वास्तवमा एकदमै राम्रो शब्द अनि सङ्गीत पनि एकदमै राम्रो, त्यसमा झनै तपाईँको आवाजले त सुनमा सुगन्ध थपिएको छ। प्रगतिको एकदमै धेरै कामना गर्छु।
Thank you.
होइन, के हजुरलाई चाहिँ बचपनदेखिकै इन्ट्रेस्ट थियो गीत सङ्गीत, म गीत गाउँछु भन्ने कुनै? हजुर
गाउनु चाहिँ गाएको पहिल्यैदेखि होइन, गोठाला पाता यसो गोठाला गर्दै गाउँथेँ।
हजुर हजुर
सो पछि आएर मम्मीले चाहिँ यस्तो मिडियामा लाग्नुपर्छ भन्ने त थिङ्स नै थिएन।
हजुर, थिएन।
अनि पछि आएर मामुले चाहिँ मेरो छोरा गाउँछ मात्रै, कामै गर्दैन भन्ने खालको एउटा कुरा चाहिँ मेरो दादालाई गर्नुभएछ, पल्लो घरको दादा।
हजुर
अनि दादाले चाहिँ जो पछि मिडियामा काम गर्नुहुन्थ्यो पहिला, अनि उहाँले चाहिँ एउटा इन्टरभ्यू गराउने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अनि तत्कालै आइ पनि हाल्नुभयो किशोर श्रेष्ठ दादा अनि विवेक दादा, सम्पूर्ण विवेक हिङमाङ सबै आउनुभयो अनि मेरो इन्टरभ्यू लिनुभयो। त्यहीँदेखि स्टार्ट भएको।
भनेपछि बचपनदेखिकै तपाईँ चाहिँ गीत गाउनुहुन्थ्यो, एउटा सपना जस्तै नै हो यो चाहिँ होइन?
हजुर,
अहिले के कस्तो लाग्छ, सपनाहरू पुरा हुँदैछन् जस्तो लाग्छ होला है?
Something something
अवश्य पनि प्रयास नै सफलताको शिखर हो, एक दिन तपाईँ शिखरमा पुग्नु नै हुनेछ। साँच्चै धेरै कुराकानी गर्नु थियो, मिठा कुराकानी, तिता मिठा अहिलेसम्म भोग्नुभएको जीवन कहानीदेखि लिएर हरेक कुराहरू गर्नु थियो, तर एकदम हतारिँदै हुनुहुन्छ यहाँ लिपसिङ भिडियोको लागि। तसर्थ एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि म हजुरलाई चाहिँ बिदा गर्छु है। थोरै कुराकानी भयो दर्शक पनि, म फेरि पनि उहाँसँग अर्कोचोटि पनि कुरा गर्ने नै छु, त्यसपछि म आन्टीसँग फेरि पनि उहाँको विषयमा थोरै कुराकानी गर्नेछु। अहिले चाहिँ एउटा गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई, अन्त तपाईँलाई चाहिँ हामी बिदा गर्छौँ।
हुन्छ। यो सङ चाहिँ मैले नै बनाएको हो होइन, यसको स्पोन्सर मैले।
ओ my God, तपाईँ आफै गीत सङ्गीत पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ?
हजुर, एउटा चाहिँ बनाएको थिएँ, पछि मिडियामा गएपछि चाहिँ कभर गर्ने मान्छे भेटेँ। सो रेकर्डिङ पनि भइसकेको छ, आज लिपसिङ भिडियो छ। सो
हजुर हजुर।
हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, तिमीलाई आफ्नो मान्छे नचिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर, हिजो तिम्रो यादमा पल नबिताएको होइन। Thank you.
Oh my God, हिजो तिम्रो यादमा पल नबिताएको होइन। वास्तवमै कस्तो राम्रो लेख्नु भएको यो गीत, यसो लप्पन छप्पनमा पढेरै लेख्नु भयो कि क्या हो?
यो होइन, त्यस्तो होइन। फर्स्ट अफ अल मेरो गीतै मेलिना दिदीसँग डुएट गीतै सेन्टिमेन्टल परेर होला सायद होइन।
डान्सिङ गीतहरू पनि गाउनुहुन्छ?
कोसिस गर्दैछु।
दर्शक पनि एकदमै हतारिँदै हुनुहुन्छ भित्रबाट। नितेश राईसँग चाहिँ धेरै कुराकानी गर्नुपर्ने थियो। उहाँ चाहिँ कमेडी पनि गर्नुहुन्छ, अघिदेखि हुन्छ नि अब हँसाउने टाइपको पनि बोलिरहनु भएको थियो, तर फेरि पनि उहाँसँग गरिएको कुराकानी म लिएर आउनेछु केही समय पश्चात। तर अहिलेको लागि चाहिँ म उहाँलाई बिदा गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण दर्शकलाई नमस्ते भन्न चाहन्छु। एन्ड मलाई कभर गर्नुहुने, मलाई माया गरिदिनु होला, लभ गरिदिनु होला, सबै गरिदिनु होला।
माया गरिदिनु होला।
एन्ड मेरो विद्या नाना एकदमै स्पेसली मलाई पहिल्यैदेखि सपोर्ट गर्नुभएका होइन, मलाई हरेक प्रोग्रामहरूमा बोलाउनुहुन्छ।
हजुर, हजुरको भगवान जस्तै।
हजुर, मेरो भगवान् जस्तै हो होइन। जो चाहिँ मेरो स्पोन्सर थिएन त्यतिखेर मलाई कभर गर्नुभयो, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। मैले पहिल्यैदेखि मिडियामा नाम लिइरहेको थिएँ, सो हजुरहरूलाई कौतूहलता भइरहेको थियो होला कि विद्या चामलिङ राई भनेको को भनेर। सो उहाँ हुनुहुन्छ। सो उहाँले हरेक सामाजिक भनौँ न सहयोगहरू गर्नुहुन्छ, मलाई पनि त्यस्तै गर्नुभयो, आफ्नो छोरा जस्तो गरेर मलाई गरिराख्नु भएको छ। सो उहाँलाई स्पेसली thank you भन्न चाहन्छु। एन्ड सम्पूर्ण मेरो मलाई सहयोग गर्नुहुने दादाहरू, दिपक दादा, शिवसङ्गम दादा, एन्ड मलाई अहिले सबै अहिले सहयोग गर्नुहुने, खोज्नुहुने सम्पूर्णलाई एकदमै thank you भन्न चाहन्छु र मेरो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु।
Thank you.
Thank you. जन्म दिने आमा मेरी, कर्म दिने बाबा, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो
किन मलाई बनिदियो टाढा, जन्म दिने आमा मेरी।
जन्म दिने देख्न पाइन बाबा मैले
पैन बाबा मैले कस्तो थियो भनेर, देख्न पैन बाबा मैले कस्तो थियो भनेर, धेरै टाढा
पर्खी बसे दिन रात कुरेर, दिन आउँछौ भनी पर्खी बसे
आउँछौ भनी पर्खी दिन रात
कुरेर, दिन रात कुरेर जन्म।
म विद्या चामलिङ नानातर्फ फर्किन चाहन्छु। हजुरले चाहिँ सुरुवातबाटै हुन्छ नि, अब नितेशको बचपनबाटै उहाँलाई चिन्नुभएको थियो, अर्थात् नजिक नजिक हुनुहुन्थ्यो?
नितेश राईलाई मैले नजिकबाट चाहिँ अलिक पछि मात्रै, मेरो वास्तवमा रिलेटिभ पनि पर्दो रहेछ। म अलिक तल बजारतिर झरेँ, नितेश माथि गाउँतिर।
हजुर हजुर
अनि पछि अब खोज्दै जाँदा के अरे त्यो सुनिसकेपछि मैले साथ दिन थालेँ हो।
हजुर हजुर
र उसले अहिले धेरैपल्ट मेरो नाम लिइरहँदा नाना तपाईँ आउनुपर्छ आउनुपर्छ भनिरहँदा तपाईँको नाम कति लिन्छु म, तपाईँ आउनुहुन्न भनिसकेपछि आज चाहिँ म एकदम बिजी हुँदा हुँदै पनि म यहाँहरूसँग एकछिन भए पनि समय बिताउन पाउँदा र
हजुर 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 हजुर
यहाँहरूसँग मैले आफ्नो कुरा अथवा नितेशको बारेमा कुरा राख्न पाउँदा म खुसी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
र यसरी नै हामीले मान्छे धन हुन्छ तर मन हुँदैन, बरु मन हुन्छ धन हुँदैन।
मन हुँदैन, मन हुन्छ तर धन हुँदैन। हजुर
मन्दिरहरूमा एकदम करोड करोड दिएको हुन्छ, मन्दिर भनेपछि भित्रैदेखि पग्लेर आउँछ सहयोग दिनका लागि।
हो हो, एकदमै एकदम।
तर मन्दिरमा भन्दा मान्छे दुःख पाएको मान्छेहरूलाई जसलाई बाहिर निकाल्दाखेरि केही काम गर्न सक्छ अथवा केही गर्न सक्छ, एउटा यो पनि एउटा राष्ट्रको सम्पत्ति हो, यो राष्ट्रको सम्पत्ति हो र राष्ट्रको गहना हो।
हजुर, एकदमै एकदमै राष्ट्र गहना हो
र यसरी गर्न निकाल्न सकियो र सहयोग गर्न सकियो भने भोलि गएर उनीहरूले राष्ट्रको लागि केही गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
लाग्छ।
त्यसले गर्दा हामी सबैले धन हुनेले मन खुला बनाऊँ र मन हुँदाहुँदै पनि धन छैन भने त त्यसको के लाग्छ र, तैपनि मनले भए पनि सपोर्ट गरौँ, सान्त्वना दिउँ, सपोर्ट गरौँ भन्छु म चाहिँ।
हजुर, सान्त्वना दियो होइन? हजुर
र नितेश राईलाई हामी सबैले माया गरौँ।
हजुर
नितेश राई जस्तै धेरैजना थुप्रैजना हुनुहुन्छ, सबैलाई हामी सबैले साथ दिउँ, कसैले मनले साथ दिउँ, कसैले धनले साथ दिउँ, के अरे त्यहाँ गएर हातमा पैसा थपक्कै राख्दा मात्रै सहयोग हुने होइन, तन मन धन सबै भन्छ नि, कसैले केले कसैले केले सबैले सपोर्ट गरेर यहाँ नेपालमा अथवा आफ्नो देशमा धेरै धेरै धन हुनेहरू पनि छ।
हजुर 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 हजुर
त्यति मात्रै नभएर अहिले त विदेशतिरबाट पनि सहयोग गर्ने चलन छ, गरिराख्नु भएको छ।
हजुर एकदम हजुर
यस्ता दाताहरू अथवा सबैले यस्ता व्यक्तिहरूलाई, यस्ता कला भएकोहरूलाई, गला भएकोहरूलाई राष्ट्रको सम्पत्तिको रूपमा अगाडि निकाल्न सकौँ, सहयोग सपोर्ट गरौँ, माया गरिदिनु होला सबैले, हामीले माया गरौँ भन्ने म यहाँलाई आफ्नो कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
हजुर हजुर। तपाईँले नितेश राईलाई भेट्दाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो? मतलब हुन्छ नि, तपाईँले कुन स्टेजमा गीत गाउँदै गरेको देख्नुभयो हो कि त आफन्त परेरै उहाँको आवाज सुन्नुभयो हो कि?
आफन्त परेर मैले सुरुमा चिनिनँ, एउटा कार्यक्रममा कहाँ गीत गाएको मैले सुने, अलिकति हजुर सुने।
हजुर हजुर, सुन्नुभयो। हजुर,
अनि मैले मेरो स्कुलमा 50 वर्षको एउटा स्वर्ण महोत्सव भयो, त्यो स्वर्ण महोत्सवमा पनि बोलाएँ मैले मनोज गजुरेललाई बोलाएको थिएँ, तक्मे बुढालाई बोलाएको थिएँ, तर तक्मे बुढा चाहिँ आउनु भएन।
हजुर हजुर हजुर
मेलिना राईलाई कुरा गरेर अनि थुप्रैजनालाई मैले कुरा गर्दा साजन राई पनि हुनुहुन्छ नि, अनि उहाँहरूलाई बोलाएको थिएँ।
हजुर
त्यसमा निर्णय गरेर बोलाएको उहाँहरूलाई चाहिँ, तर नितेशको निर्णय भएको थिएन। नितेशलाई आफ्नो खुसीले मैले बोलाएँ। बोलाउँदाखेरि अब मैले अरूतिर सुनेको हुनाले बोलाएँ मैले, त्यहाँ एकदमै राम्रो भयो। त्यहाँ गाएको गीतले अहिले 26,000 भन्दा माथि भ्युज पाइसकेको छ।
हजुर,
अत्यन्तै राम्रो प्रस्तुति गर्यो। त्यहाँबाट चाहिँ मैले धेरै ठाउँ कार्यक्रमहरूमा ल नितेशलाई, नितेश आऊ, पैसा नभए पनि तिमी बाहिर निस्किनुपर्छ भनेर मैले पटक पटक बोलाएर त्यसरी निकालेको।
बोलाउनु भयो। त्यो समयमा हजुरलाई थाहा थियो अब नितेशको पारिवारिक हुन्छ नि, अब बाबा मम्मी यस्तो, बाबा बितेको भन्ने कुराहरू?
ए थाहा थियो, बाबा बितेको त पहिले नै थाहा थियो, पहाडमा हुँदै।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब कहाँ कता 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 त्यो छताछुल्लो भयो, उनीहरू कहाँ पुग्यो त्यो थाहा थिएन। तर ए के अरे मोरङकै मिग्लाजुङमा रहेछ त्यो, जहाँ ऊ जन्मेको ठाउँदेखि तलतिर मधेस झरो, अब सानियामा साना बुवा, अब बाउले पनि त अर्को बाउ भइसकेपछि अर्को परिवारको लागि पनि त माया गर्नु पर्यो, माया धेरै बाँडिन्छ।
हजुर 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 हजुर, एकदम एकदम हो।
अनि ऊ दुःखले नै अब पढ्यो, जस यसपालि यसरी दिएको थियो, दिएर बस्दाखेरि अनि लु नितेश काठमाडौँ जानुपर्छ, त्यहाँ धेरै अपर्च्युनिटीहरू पाउँछ भनेर मैले चाहिँ उसलाई साथ दिन थालेको। पहिले त ऊ सामान्य स्कुलतिर मात्रै गाउने, तर बाहिर निस्किने भनेको कमै थियो, मलाई त्यस्तो निस्केको थिएन।
हजुर हजुर, एकदमै हजुरको सपोर्टले गर्दाखेरि नै आज नितेश राई चाहिँ यस्तो अब होइन काठमाडौँमा आउन सफल हुनुभएको छ, गीत सङ्गीतमा यसरी अगाडि बढिरहनु भएको छ। दिव्या चामलिङ हजुर होइन?
विद्या त्यसो गर्नु हुँदैन, अहिले बनाउनुपर्छ। पहिले पहिले अझै अब अहिले पो जातभातको कुरा छैन, पहिले त यो दलित जाति भनेपछि निकै के अरे अपहेलित गर्ने चलन थियो। मन्जुल तिमीले यस्तो गर्नु हुँदैन, तिमी त पिछडिएको जाति, तिमीलाई म बाहिर निकाल्छु भनेर उसलाई निकाल्ने मेन मैले नै निकालेको। म गौरवका साथ भन्छु, उसलाई 4मा म पढाउँथेँ, उसलाई निकाल्दाखेरि के अरे निकाल्नको लागि मैले पार्टीमा, म कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार व्यक्ति पनि हुँ, मोरङ जिल्ला कमिटीको पहिले सदस्य, अनि त्यसपछि उपसचिव भइवरी आफ्नो कार्यभार सम्हालिसकेको र नेताहरूलाई धेरै पहिलेदेखि चिनेको हुनाले मेरो घर चाहिँ मेरो बुवा पार्टीको एउटा जिम्मेवार पार्टीको बाउ भनेर चिन्थ्यो क्या।
हजुर हजुर
अनि नेताहरू आउनुहुन्थ्यो, अनि नेताहरूलाई म चिनाइदिन्छु।
हजुर
मनमोहन त्यतिखेर वृद्ध भत्ताको सुरुवात गर्ने मनमोहन अधिकारी हो। र मनमोहन पनि त्यतिखेर मनमोहन अधिकारीलाईसँग मैले चिनाइदिएर अनि मोरङमा त्यो मदन भण्डारीहरूलाई दासढुङ्गामा जुन बेला घटना घट्यो त्यस पछाडि मदन भण्डारी स्मृति प्रतिष्ठान खोल्ने उद्घाटन गर्ने कार्यक्रम थियो, त्यहाँ गर्नुपर्छ भनेर मैले उनलाई बाहिर निकालेको हो।
हजुर हजुर हजुर, भनेपछि
र त्यो मूर्ति अहिले पनि मोरङको उर्लाबारी नगरपालिका के अरे पार्टी कार्यालयमा छँदैछ र उसलाई मैले त्यसो सपोर्ट गरेको र नितेशलाई पनि त्यसरी निकाल्न सकेँ।
हजुर हजुर,
उनीहरूले निकालिदिने मात्रै हो, बाटो देखाउने हो, सुरुमा सपोर्ट गर्ने, आर्थिक भौतिक सबै सपोर्ट गर्ने, त्यस पछाडि उनीहरूको आफ्नो भाग्य आफै खोज्ने हो।
बाटो एकदम हजुर
सधैँ सधैँ त मान्छेले सपोर्ट गरेर सक्दैन, सकिँदैन पनि।
हजुर,
र उनीहरूलाई बाटो देखाइसकेपछि
जस हजुर एउटा बाटो देखाइदिनु भएको छ। आज धेरैजनाको मुखमा चाहिँ नितेश राई, नितेश राई छन् होइन, अब जो कोहीले पनि नितेश राई भनिरहनु भएको हुन्छ, चर्चा कमाउँदैछ, एकदमै खुसी लागिरहेको होला यो समयमा।
एकदमै खुसी। त्यसमा पनि अब आज अर्को अब मनोरञ्जनका साथी यो के अरे इन्टरभ्यूमा पनि यहाँले अझै धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर हजुर।
उसको कुरा अझै धेरै बाहिर जनताले अथवा मान्छेहरूले सुन्न पाउनेछ र उसलाई सबैले सपोर्ट गर्नेछ भन्ने मलाई लागेको छ।
पाउनेछ।
किनभने यो त तपाईँको सपोर्ट अनि उहाँहरूको मिडियाकर्मी र बाहिर सबैको सपोर्ट नभए सबैभन्दा बढी त मिडियाकर्मीकै हात हुन्छ।
हो, हजुर हजुर, एकदम।
पहिलो कुरा सपोर्ट गर्ने एउटा हुन्छ भने त्यस पछाडि अझै पब्लिस गर्ने भनेको मिडियाकर्मीको, र यसभित्र तपाईँहरूको ठुलो हात छ।
हजुर।
यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै हजुर पनि आफ्नो अमूल्य समय लिएर काठमाडौँमा आएर चाहिँ अब यसरी होइन हाम्रो सायदै पनि पहिलोचोटि बोल्दै हुनुहुन्छ होला मनोरञ्जनको साथीबाट, कि अरूमा पनि इन्टरभ्यू दिइसक्नु भएको छ नितेशको विषयमा?
हजुर हजुर, म नितेशको विषयमा चाहिँ मैले बोलेको थिइनँ, अरूमा बोल्दा अरूमा भनेको बेग्लै, त नितेशको बारेमा चाहिँ यही हो पहिलोचोटि।
हजुर हजुर। एकदमै खुसी लागेको छ आज म पनि एउटा आफूले आफूलाई चाहिँ भाग्यमानी ठानिरहेकी छु हजुरसँग नै यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा, जसले चाहिँ आफ्नो घरको अगाडिबाट गाडी चढाएर तैँले काठमाडौँमा केही गर्न सक्छस् छोरा भनेर आफ्नो छोरा सरह मानेर काठमाडौँ पठाउनु भएको थियो र त्यही उयोले गर्दाखेरि आज नितेश राई पनि यो ठाउँमा हुनुहुन्छ तपाईँकै साथ सपोर्टले गर्दाखेरि होइन। र आज यसरी काठमाडौँमा आएर आफ्नो कामहरूको आफ्नो विभिन्न समस्याहरूको बावजुद पनि आएर यसरी हामीसँग कुरा गरिदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि एकदमै आभारी छ मनोरञ्जनको साथी र एकदम हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर
अनि नितेशको भविष्य उज्जवल होस्।
हजुर
यहाँ हामी सबैले, यहाँहरू सबैले माया गर्नुभएको छ, माया गरिराख्नु होला।
हजुर
हामी सबैले माया गरौँ र उसको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ नितेश राई। एकदमै हतार भएर थोरै मात्रै कुराकानी भएको छ। त्यसको साथै नितेश राईले आज यो ठाउँमा ल्याउनको निम्ति दिनरात नभनिकन नितेश राईकै बारेमा सोच्ने, नितेश राईको राम्रो चाहने, नितेश राईको भलो चाहने जो चाहिँ विद्या चामलिङ नाना हुनुहुन्थ्यो, उहाँले चाहिँ नितेश राईलाई मात्रै नभएर धेरैवटा अभियानहरूमा चाहिँ संलग्न भइसक्नु भएको छ, धेरैवटा कामहरूमा सफलता प्राप्त गरिसक्नु भएको छ, एक समाजसेवी पनि हुनुहुन्छ। र उहाँसँग गरिएको रमाइलो कुराकानी, नितेश राईसँग गरिएको रमाइलो कुराकानी सँगसँगै अब भने मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। तर जानुभन्दा अगाडि मनोरञ्जनको साथी साथै कमेन्ट्स युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। र सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला, सेयर गरिदिनुहोला र के कस्तो लाग्छ रेस्पोन्स पनि दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने आँसु रोदन पीडा भुली।